नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको नियमित आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनमा हात पारेका सफलता र समस्याका बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यी क्षेत्रका समस्या र चुनौतीबारे खुलेर बहस गर्छौँ। आज यिनै विषयवस्तुमा चर्चा गर्नको लागि हामीले स्टुडियोसम्म निम्त्याएका छौँ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष, साथै नेपाल राष्ट्रिय वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एवं उहाँ समाजसेवामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, जो लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325B1 का निवर्तमान डिस्ट्रिक्ट गभर्नर समेत हुनुहुन्छ। उहाँ हुनुहुन्छ धनराज आचार्यज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र आजका विविध विषयहरूमा चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद प्रकाश सर।
कस्तो हुनुहुन्छ?
एकदम ठिक छ।
हुनुहुन्छ?
हजुर, राम्रो छ।
अहिले केमा व्यस्त हुनुहुन्छ? भर्खरै लायन्स क्लब इन्टरनेसनलबाट निवर्तमान हुनुभयो।
हजुर, अहिले भर्खरै म भनौँ न लायन्स क्लब स्थापना भएको यो 100 वर्ष पुरा भएको छ। 1917मा लायन्स क्लब अमेरिकामा स्थापना भएको हो र नेपालमा पनि लायन्स क्लब स्थापना चाहिँ 1971मा भएको हो। त्यहाँदेखि यतासम्म आउँदाखेरि नेपालमा हामीले लायन्स क्लबको माध्यमबाट धेरै कामहरू गरेका छौँ। त्यो सन्दर्भमा 2017, सन् 2017 भनेको लायन्स क्लब स्थापनाको 100 वर्ष हो र संयोगले शतवार्षिकी वर्ष र शताब्दीमा गभर्नर बन्ने मलाई अवसर पनि प्राप्त भयो। त्यस कारणले गर्दा एक वर्ष 365 दिन गनेर भनौँ न, जुलाई 1देखि जुन 30सम्म म नेपालको संसारको सबैभन्दा ठुलो डिस्ट्रिक्ट हो होइन, लायन्सका हिसाबले संसारमा 753वटा डिस्ट्रिक्ट छन्, तिनीहरूमध्ये मेम्बरसिपको हिसाबले सबैभन्दा ठुलो district Lions Club International district 325B1को district गभर्नरका रूपमा मैले काम गरेँ र भर्खरै जुलाईको पहिलो सातामा अमेरिकामा सम्पन्न भएको यसको 101औँ अन्तर्राष्ट्रिय कन्भेन्सनमा भाग लिएर म भर्खरै 2 दिन अगाडि मात्रै नेपाल आएको छु। त्यस कारणले गर्दा अहिलेको पछिल्लो कुरा भनेको चाहिँ लायन्सको महाधिवेशनमा भाग लिएर फर्केको कुरा नै पछिल्लो हो।
यो विषयमा हामी चर्चा गर्छौँ लायन्सको बारेमा।
हजुर।
तर यो लायन्स क्लबमा रहेर समाजसेवा गर्ने जाँगर चाहिँ, यो इच्छा चाहिँ कसरी जाग्यो यहाँलाई?
अब यसको एउटा श्रृङ्खला छ। हुन त म विद्यार्थी हुँदादेखि नै म नेतृत्वमा थिएँ। म पृथ्वीनारायण क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन नेपालको सबैभन्दा ठुलो क्याम्पस हो त्यो। म जतिखेर विद्यार्थी थिएँ, पोस्ट ग्रेजुएट लेभल पढ्दै गर्दा म पृथ्वीनारायण क्याम्पसमा सभापति भएको थिएँ। त्यो एउटा लिडरसिपको विषय पनि रह्यो। त्यसपछि जहाँ रहनुहुन्छ, जुन सोसाइटीमा रहनुहुन्छ, उहाँहरूको बिचमा रहेका समस्याहरूलाई सूत्रबद्ध गर्ने, सम्बन्धित निकायमा पुर्याउने र उहाँहरूका लागि चाहिँ साथ सहयोग दिने एउटा सानैदेखिको बानी पनि थियो। त्यस पछाडि चाहिँ म एक ढङ्गले सक्रिय राजनीतिमा थिएँ भनौँ न। अनि 46 सालको राजनीतिक परिवर्तनमा पनि हामी अग्र भूमिकामा थियौँ। त्यस पछाडि अलि पछाडि आउने सन्दर्भमा चाहिँ नेपालको राजनीतिमा केही त्यस्ता अलि विकृतिहरू पनि आएको मेरो मनमा चाहिँ मलाई त्यस्तो फिल भयो र राजनीतिमा एक खालको अपराधीकरण पनि बढ्यो होइन। सत्तामा जसरी पनि जाने र जसरी पनि सत्ता नछोड्ने भन्ने खालका कुराहरू हुँदाखेरि मलाई के फिल भयो भने म त म्यानेजमेन्टको मान्छे होइन, मैले जब कमर्समा मैले मास्टर डिग्री पनि पुरा गरेको छु, म केही काम गर्न सक्छु भन्ने मसँग भावना पनि छ भनेदेखि चाहिँ मैले आफ्नै काम किन नगर्ने। राजनीति पेसा हुन सक्दैन, राजनीति विशुद्ध सेवा हो र पेसा आफ्नो चाहिन्छ भन्ने हिसाबले मैले 2049 सालमा मैले आफ्नो बिजनेस स्टार्ट गरेँ। त्यसपछि अनि बिस्तारै त्यो बिजनेस सँगसँगै चाहिँ म कर्पोरेट क्षेत्रमा पनि काम गरौँ भन्ने हिसाबले पोखरा उद्योग वाणिज्यसँग मैले काम गरेँ र दुईवटा कार्यकाल त्यहाँ पोखरा उद्योग वाणिज्यसँग काम गर्ने सन्दर्भमा धेरै कुराहरू चाहिँ के थाहा भयो भनेदेखि चाहिँ सामाजिक सेवा गर्नका लागि अरू पनि थुप्रै सङ्घ संस्थाहरू छन् होइन, त्यो राष्ट्रिय रूपमा हुनसक्छ, अन्तर्राष्ट्रिय रूपमा हुनसक्छ भन्ने सँगसँगै मलाई साथीहरूले लायन्स क्लबमा आउनका लागि निमन्त्रणा गर्नुभयो। सुरुका दिनमा चाहिँ मलाई लागेको थियो यो भनेको चाहिँ अलि सबैका लागि होइन, सर्वसाधारणका लागि पनि होइन, यो अलिकता अभिजात्य वर्गका मान्छेहरूको भनौँ न, धेरै धनी मान्छेहरूको संस्था हो भन्ने मेरो पनि बुझाइ थियो। यसले चाहिँ उनीहरूको मात्रै हित प्रतिनिधित्व गर्छ भन्ने पनि थियो। त्यस कारणले गर्दा सुरुका दिनमा लायन्स क्लबमा आउनका लागि साथीहरूले निमन्त्रणा गर्दाखेरि पनि हामीले इग्नोर गऱ्यौँ। स्पेसली मैले चाहिँ म आउन चाहिनँ। तर धेरै पछाडि यसका बारेमा जान्दै बुझ्दै सुन्दै जाँदाखेरि चाहिँ साँचो अर्थमा मानिसले मानिसलाई सहयोग गर्नका लागि आफूभन्दा कम अवसर प्राप्त गरेका र आफ्नोभन्दा बढी समस्या भएका मानिसलाई मानिसले सेवा गर्न होइन, मानिसलाई जुनसुकै बेला पनि सहयोग चाहिन सक्छ। आज सजिलो अवस्थामा भएको मान्छेलाई भोलि अप्ठ्यारो अवस्था पनि आउन सक्छ र त्यो चाहिँ जातभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर, राजनीतिभन्दा माथि उठेर, वर्णभन्दा माथि उठेर, कुनै पनि प्रकारको डिस्क्रिमिनेसनभन्दा माथि।
कुनै पनि प्रकारको भेदभावभन्दा माथि उठेर मानिसले मानिसलाई सेवा गर्ने खालको एउटा इन्टरनेसनल अर्गनाइजेसन भएको जब मैले यसलाई थाहा पाएँ, आफैले अध्ययन गरेँ, बुझेँ, त्यसपछि म 2004मा लायन्स क्लबको सदस्य भएँ, होइन।
अब यो कुरा आइहाल्यो, लायन्स क्लबमा आबद्धताको कुरा आइहाल्यो होइन।
हजुर।
तपाईँले सुरुमा जस्तो फिल गर्नुभयो, मैले पनि र केही मानिस, प्रायः जसो मानिसहरूले त्यही फिल गर्छन्। लायन्स क्लब भनेको अलिकति भनौँ न धनी व्यक्तिहरूले अथवा बिजनेसमा लागेका व्यक्तिहरू, अलिकति पर्सनालिटी भएका व्यक्तिहरूले चाहिँ लायन्स क्लबमा आबद्ध हुने र एउटा नेतृत्व गर्ने भन्ने कुराहरू भ्रम छ। सजिलो गरेर बताइदिनुहोस् न, आम मानिसले बुझ्ने गरेर हामी जो कोही पनि लायन्स क्लबमा आबद्ध हुन सक्छौँ र आबद्ध हुने प्रक्रिया के हो?
सकिन्छ। यो सुरुमा हामीलाई पनि लागेको त्यही थियो। यो एउटा इन्टरनेसनल अर्गनाइजेसन हो, विशुद्ध मानवीय सेवा गर्ने संस्था हो। त्यस भएको हुनाले चाहिँ र संसारका 211 देशमा यसको चाहिँ सञ्जाल छ, एउटा सिस्टमबाट सञ्चालित छ र यसको अपरेसन कस्ट जिरो छ है। कतिपय अब आइएनजिओहरू हेर्दाखेरि चाहिँ त्यहीँबाट पैसाहरू लिएर आएर अरू प्रोजेक्टहरू गर्ने अनि त्यहीँबाट चाहिँ तलब खाने आदि कुराहरू भएको हुनाले मानिसहरूमा भ्रम हुनसक्छ। तर यो एउटा विशुद्ध मानवीय सेवा गर्ने संस्था हो। यसमा चाहिँ हुनै अब एउटा विषय के छ भने म सदस्य बन्छु भनेर लायन्स क्लबमा कसैले एप्लिकेसन दिएर सदस्य बन्न पाइँदैन है।
ओके।
मेम्बरसिप बाई इन्भिटेसन भन्छौँ हामी, मेम्बरसिप बाई एप्लिकेसन छैन होइन।
ओके।
पुराना लायन्स क्लबहरू अथवा पुराना लायन्स सदस्यहरूले यहाँलाई हेरेर, जानेर, बुझेर, चिनेर सोसाइटीमा यहाँको सामाजिक मन छ, यहाँले काम गर्न सक्नुहुन्छ।
रिफर गर्ने।
यदि यहाँलाई लायन्स क्लबको सदस्य बनायो भने कम्तीमा यहाँ जुन ठाउँमा रहनुहुन्छ त्यो वरपरका मानिसहरूले, त्यो सोसाइटीका मानिसहरूले केही न केही सहायता पाउन सक्छन् भन्ने खालको कुरा भइसके पछाडि पुराना क्लबका साथीहरूले यहाँलाई निमन्त्रणा गर्नुहुन्छ होइन। अथवा यहाँको नजिकको मिल्ने साथीहरूले, मित्रहरूले आफ्नो क्लबमा आउनका लागि चाहिँ निमन्त्रणा गर्नुहुन्छ अथवा नयाँ क्लब बनाउनका लागि बोलाउनुहुन्छ। र यो सजिलरी जोसुकै पनि आउन सकिने हो, यहाँ चाहिँ कुनै धनी हुनु पर्दैन। तर मात्र एउटा के छ भने एउटा इन्टरनेसनल अर्गनाइजेसन भएको हुनाले यसको वार्षिक सदस्यता शुल्क स्वाभाविक हिसाबले अमेरिकाको एउटा लायन्सले जति पैसा तिर्छ होइन, अस्ट्रेलियाको लायन्सले जति पैसा तिर्छ, नेपालका हामीले पनि त्यति नै तिर्नुपर्छ।
यो त विश्वभर एउटै छ।
अब हाम्रो डलर र हाम्रो नेपाली पैसाको चाहिँ इक्विभ्यालेन्सी भनौँ न, अलिकति त्यसको समकक्ष रेट चाहिँ फरक भएको हुनाले, धेरै डिफ्रेन्स भएको हुनाले चाहिँ हामीलाई अलिक महँगो लाग्न सक्छ होइन। त्यस कारणले गर्दा अलिकति केही न केही आर्जन नभएको मानिसहरू चाहिँ यसको सदस्यता शुल्क अलि महँगो भएको हुनाले सजिलै आउने भन्ने कुरा त रहेन। तर इच्छा शक्ति भयो भने यो ठुलो कुरा होइन होइन। यसमा हामीले वार्षिक $43 यसको सदस्यता शुल्क तिर्नुपर्छ।
जस्तो नेपालमा चाहिँ लायनवाद भनौँ न एक प्रकारले लायन्स क्लब भनेर सुरु भएको चाहिँ सन् 1971, अघि पनि हामीले चर्चा गऱ्यौँ, विराटनगरबाट सुरु भएको भन्ने एउटा इतिहास छ।
हजुर छ।
2018सम्म आइसक्दा एउटा विश्व इतिहासलाई हेरेर नेपालमा चाहिँ यसको प्रभाव कस्तो छ लायन्सको?
यस्तो छ, 1917मा जति बेला चाहिँ लायन्स क्लब स्थापना भयो त्यति बेला दोस्रो विश्वयुद्धले समाज छेदविच्छेद भएको थियो होइन। मानिसहरूको बिचमा एकदम संवेदना हराएर गएको थियो। अनि त्यति बेला मानिसले मानिसलाई सहयोग गर्नका लागि अलिकता सक्नेहरूले आफूभन्दा कम अवसर प्राप्त गरेका र आफ्नोभन्दा बढी समस्या भएका मानिसलाई मानिसले सहयोग गरौँ होइन, यो संवेदना हराएर गयो, मानवीय भावना चाहिँ एकदम चाहिँ सकिँदै गयो, त्यस कारण केही गरौँ भन्ने भावनाबाट यो जब सुरु भयो त्यसपछि यसले अमेरिकाबाट आजको जस्तै गरेर संसारभरि फैलिएला भन्ने हिसाबले सुरु गरे पनि थिएन। सिकागोको वरपर केही टोल छिमेकमा सहयोग गरौँ भन्ने हिसाबले सुरु गरेको कुरा थियो। 1920मा आउँदाखेरि यो क्यानाडामा पनि क्लब खुल्यो, अन्तर्राष्ट्रिय भयो। त्यसपछि संसारभरि आउने सन्दर्भमा 1971मा, यसलाई सम्झन पनि सजिलो छ, 1917मा चाहिँ अन्तर्राष्ट्रिय भयो भनेदेखि चाहिँ 1971मा नेपालमा स्थापना भयो।
भयो, यतामा नेपालमा भयो।
यसको नेपालमा स्थापना हुनको पनि एउटा पृष्ठभूमि छ होइन। त्यति बेला कोशीमा ठुलो बाढी गएको थियो होइन, केही वर्ष अगाडि गएको हामी पछिल्लो पुस्तालाई थाहा छ भने अब 1971को कुरा चाहिँ अलि हाम्रो बुवाहरूको पालाको साथीहरूलाई, बुवाहरूलाई थाहा होला।
ओके, अलि अगाडिको भयो।
त्यति बेला कोशीमा ठुलो बाढी गएको थियो र भागलपुर, भारतको एउटा भागलपुर भन्ने ठाउँका लायन्सहरू कोशी क्षेत्रमा आएर चाहिँ हप्तौँदेखिबाट चाहिँ उहाँहरूले एउटा क्याम्प लगाएर मानिसहरूलाई सहयोग गरिराख्नु भएको थियो, ट्रकका ट्रक सामान ल्याउनु भएको थियो। अनि हाम्रो के अरे पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला जो प्रधानमन्त्री भइसक्नु भएको थियो, उहाँ चाहिँ विराटनगरमा हुनुहुन्थ्यो र उहाँले नजिकबाट त्यसलाई देख्नुभयो। विराटनगरका उद्योग व्यवसायहरू पनि संलग्न भएको छन् साथ साथमा होइन। त्यसपछि यिनीहरू नेपालका आफन्त पनि होइनन् होइन, कुनै फ्यामिली रिलेसनका मान्छे पनि होइनन्, यिनीहरूले नेपालमा यो दुःख भएको छ, बाढी गएको छ भन्ने बेलामा चाहिँ किन यति ठुलो सहयोग गरिरहेछन् भन्ने सन्दर्भमा चर्चा भयो। अनि यो संस्था के हो भन्ने बारेमा चर्चा भइसके पछाडि पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला स्वयं म यसको सदस्य भएर नेपालमा पनि यसको संस्था जन्माउँ भन्ने खालको कुरामा उहाँ सहमत हुनुभयो र पहिलो क्लब लायन्स क्लब विराटनगर स्थापना भयो। त्यहाँदेखि अर्को वर्ष आउँदाखेरि काठमाडौँमा 1972मा लायन्स क्लब काठमाडौँ स्थापना भयो र देशका मुख्य मुख्य सहरहरूमा हुँदै आजको दिनमा आउँदाखेरि नेपालमा 30,000भन्दा बढी लायन्सका सदस्यहरू छन् होइन, 1100भन्दा बढी चाहिँ लायन्स क्लबहरू छन् र यो लामो समय हामीले नेपालको सामाजिक सेवाको क्षेत्रमा काम गरेका छौँ। र मुख्य रूपमा 1925मा यसको अन्तर्राष्ट्रिय कन्भेन्सनमा, 9औँ कन्भेन्सनमा विश्वविख्यात एकजना व्यक्तित्व हुनुहुन्छ हेलन केलर, हामी सबैले सुनेको नाम हो। उहाँले एउटा च्यालेन्ज गर्नुभयो होइन, तिमीहरू आँखा देख्ने सबै कुराहरू सम्पन्न भएका मानिसहरूलाई म अवसर र चुनौती दुइटै लिएर आएको छु, होइन? तिमीहरू यदि सक्छौ भनेदेखि चाहिँ म जस्तो आँखा नदेख्नेहरूको लागि तिमीहरू चाहिँ सारथी बन, के तिमीहरूसँग त्यो क्षमता छ भन्ने खालको एउटा 12 मिनटको भाषण गर्नुभएको छ उहाँले। त्यसपछि लायन्सले युटर्न गर्यो र आफ्नो कामको मुख्य फोकस चाहिँ अन्धोपन निवारणलाई बनायो, जसका कारणले गर्दा सेतो छडी भनौँ होइन, त्यसको सुरुवात गर्ने कुरा, बोल्ने किताब सुरु गर्ने कुरा, कुकुरहरूलाई चाहिँ ब्लाइन्डहरूको लागि सहयोगी बनाउने कुरादेखि लिएर धेरै कुराहरूमा चाहिँ यसले अन्वेषण गर्ने सँगसँगै साथ सहयोग गर्दै जसले आँखा देख्नुहुन्न उहाँहरूलाई सहयोग गर्ने, जसले भनौँ न अपरेसन गरेर उहाँहरूलाई देखाउन सकिने अवस्था हुन्छ उहाँहरूको लागि त्यस्तै खालको अपरेसनहरू, क्याट्र्याक्ट सर्जरीहरू गर्ने धेरै कामहरू गर्यो भने एउटा ठुलो काम चाहिँ 1972मा ल्याटिन अमेरिकी देशहरूमा चाहिँ टोटल महादेश नै आँखा नदेख्ने भएको थियो र लायन्स क्लबले केही अगुवाईमा पहिलोचोटि त्यो ठुलो महामारीबाट फिर्ता ल्याउने काम पनि भएको थियो। त्यो सफलताबाट पनि उसले आफूलाई के बनायो भने हामी मुख्य रूपमा चाहिँ अन्धोपन निवारणमा काम गरौँ भन्ने हिसाबले अगाडि बढ्यो। र नेपालको सन्दर्भमा पनि भन्नुहुन्छ भने 1971देखि अहिलेसम्म नेपालभरिका जति पनि आँखा अस्पतालहरू छन् होइन, अधिकांश लायन्स क्लब स्वयंले बनाएको छ भने अरू क्लब अस्पतालहरूलाई वेल इक्विप गर्ने काममा, त्यहाँको जनशक्तिलाई राम्रो बनाउने सन्दर्भमा लायन्स क्लबले ठुलो काम गरेको छ भने अहिलेसम्म दूरदराजमा लाखौँ लाख मानिसहरूको आँखाको निःशुल्क शल्यक्रिया गरेर उहाँहरूलाई आँखा देखाउने काम गरेको छ। मुख्य रूपमा यो छ भने अरू शिक्षा, स्वास्थ्य र पर्यावरणको क्षेत्रमा पनि लायन्स क्लबले काम गर्दै आइरहेको छ। यसले मूलत तिनवटा क्षेत्रमा काम गर्छ, एउटा सर्भिस, एउटा लिडरसिप, एउटा फेलोसिप। यी सबै तिनवटा कुरा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गर्छ। त्यस कारणले गर्दा थुप्रै सामाजिक संस्थाहरू छन् होइन, स्वदेशमा र विदेशमा पनि, तीमध्ये यो एउटा उत्कृष्ट खालको मानवीय सेवा गर्ने सबैभन्दा ठुलो सर्भिस अर्गनाइजेसन हो।
जस्तो यहाँ आफै आज उपस्थित हुनुहुन्छ होइन, भर्खरै निवर्तमान हुनुभएको छ, यहाँको कार्यकालमा चाहिँ तपाईँले गर्नुभएको अब समग्र भनौँ लायन्स क्लबलाई नै एउटा प्रभाव पार्ने खालको गर्नुभएको कार्यक्रमहरू के छन् यहाँको कार्यकालमा?
यस्तो छ, अब नियमित रूपमा हामीले गर्ने काम त मैले भनिहालेँ, सर्भिस, लिडरसिप र फेलोसिपमा हामी काम गर्छौँ।
तपाईँको नारा नै हामी सेवा गर्छौँ भन्ने छ होइन, सेवामै we serve भन्ने नै छ।
त्यो हो, we serve भन्ने नै हाम्रो लायन्स क्लबको थिम हो होइन। त्यो सँगसँगै मलाई अवसर र चुनौती दुइटै प्राप्त भएको थियो होइन। म शताब्दी वर्षको गभर्नर पनि भएको हुनाले चाहिँ 100 वर्ष फेरि आउँदैन, अर्को 100 वर्ष कुर्नुपर्छ होइन।
पक्कै पनि।
नेपालको कन्टेक्स्टमा भन्नुहुन्छ भने हाम्रो विश्वविद्यालय पनि 100 वर्ष भएको छैन होइन, इभन हाम्रो पकेटमा भएको पैसा प्रकाशन गर्ने राष्ट्र ब्याङ्क पनि 100 वर्ष भएको छैन भने हाम्रा कुनै त्यस्ता भनौँ न देखिएका ठुला अर्गनाइजेसनहरू कोही पनि 100 वर्ष पुगेका छैनन् भने हामी आफै संलग्न भएको संस्था चाहिँ 100 वर्ष पुगिसकेको अवस्थामा यसलाई कसरी सेलिब्रेसन गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीसँग चुनौती र अवसर दुइटै थियो। यसलाई समेत राखेर मैले रेगुलर रूपमा हुने कुराहरू त थिए नै होइन, यसको साङ्गठनिक हिसाबले साङ्गठनिक स्ट्रक्चरभित्र भएर वार्षिक रूपमा गर्नुपर्ने कार्यक्रमहरू त हामीले सम्पन्न गऱ्यौँ नै। त्यो बाहेक पनि सेन्टेनियल सेलिब्रेसनका लागि चाहिँ हामीले केही मुख्य कामहरू चाहिँ गऱ्यौँ। 100 इयर्स 100 प्रोग्राम भनेर 100वटा कार्यक्रमहरू हामीले तय गऱ्यौँ। ती विभिन्न खालका थिए होइन, शिक्षासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, पर्यावरणसँग सम्बन्धित, लायन्सलाई ब्रान्डिङ गर्ने विषयसँग सम्बन्धित र कतिपय मोटिभेसनल कुराहरू पनि थिए होइन। सोसाइटीमा मानिसहरूलाई चाहिँ सकारात्मक ढङ्गले सोचौँ होइन, हामी अर्कालाई गाली गर्न त धेरै सक्छौँ, सरकारले गरेन, उसले गरेन, त्यसले गरेन, तर एज ए इन्डिभिजुअल तपाईँ आफै के गर्नुभयो भनेर भन्ने भने अनुत्तरित हुन्छ होइन। यस्ता खालका प्रश्नहरूको पनि जवाफ हामी खोजौँ भन्ने हिसाबले हामीले अभियानहरू चलायौँ र तिनीहरूमध्येका मुख्य मुख्य कुराहरूलाई चाहिँ अब आज मैले वर्षभरिका कुराहरूलाई एकैचोटि भन्न सक्ने विषय त रहेन, तर एउटा दुईवटा हाइलाइट गर्ने विषयहरूलाई भन्ने हो भने हामीले शतवार्षिकी समारोह एउटा विशेष ढङ्गले मनायौँ। त्यसमा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सोसाइटीमा विशेष काम गर्नुभएका 100 जना त्यस्ता व्यक्तित्वहरूलाई, हुन त तिनै 100 जना मात्रै नेपालका हुन् त भनेर कसैले प्रश्न गर्यो भने त्यो मात्रै होइन, हजारौँ लाखौँ व्यक्तिहरूको यो देश बनाउनका लागि चाहिँ यहाँसम्म ल्याउनका लागि योगदान छ। तर तिनीहरूमध्ये पनि विभिन्न विधाका कोही पर्दामा देखिएका हुन्, कोही नदेखिएका हुन्, उहाँहरूलाई हामीले झन्डै 3000 जति नामहरू कलेक्सन गरेर तिनीहरूको बिचबाट सार्वजनिक आह्वान पनि हामीले गऱ्यौँ र तिनीबाट छनौट गर्दै गर्दै हामीले 100 जना त्यस्ता व्यक्तित्वहरूको नाम सङ्कलन गऱ्यौँ र पोखरामा होइन, पोखरा एउटा पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो, धेरै मानिसहरूको लागि चाहिँ त्यो एउटा सुन्दर ठाउँ पनि भएको हिसाबले पनि, र अब अलिकति स्वार्थको कुरा गर्ने भने म त्यही होम टाउनको मानिस पनि भएको हुनाले हामीले पोखरालाई त्यो स्थान चयन गऱ्यौँ र पोखरा तत्कालीन अहिलेको पोखरा महानगरपालिका, तत्कालीन पोखरा लेखनाथ महानगरपालिकाको समेत साथ सहयोगमा हामीले ती 100 जना व्यक्तित्वहरूलाई नागरिक अभिनन्दन गर्ने, रथारोहण गर्ने र एउटै समारोहमा त्यस्ता व्यक्तित्वहरू 100 जनालाई सार्वजनिक अभिनन्दन र रथारोहण सम्मान्य राष्ट्रपतिज्यूको प्रोग्राम थियो।
अवश्य पनि।
निर्वाचनको आचार संहिता सुरु भइसकेका हुनाले राष्ट्रपति चुनावको अन्तिम दिनमा प्रोग्राम क्यान्सल भयो र राष्ट्रपति कार्यालयबाटै सम्मान्य उपराष्ट्रपतिज्यूलाई त्यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा हामीले पायौँ। उहाँहरूले नै त्यो व्यवस्थापन गरिदिनु भयो राष्ट्रपति कार्यालयले नै, र सम्मान्य उपराष्ट्रपतिज्यूको समुपस्थितिमा उहाँको प्रमुख आतिथ्यतामा 100 जना व्यक्तित्वहरूको रथारोहण र नागरिक अभिनन्दन शतवार्षिकी समारोह यो वर्षको मुख्य कार्यक्रमको रूपमा मैले लिएको छु। त्यो बाहेक 100 वर्षमा हामीले के गर्यौँ, संसारभरिको लायनिजममा कस्ता उतार चढावको बिचबाट यो आयो होइन। हुन त संयुक्त राष्ट्रसङ्घ स्थापना गर्ने सन्दर्भमा पनि लायन्स क्लबको योगदान छ। युएनको चार्टर लेख्ने काम पनि लायन्स क्लबका फाउन्डर मेलभिन जोन्सले गर्नुभएको हो होइन। हरेक वर्ष फेब्रुअरी महिनाको एक दिन लायन्स युएन डे भनेर होल डे बिहान 9 बजीदेखि बेलुका 7 बजीसम्मको समय चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव र लायन्स क्लबको इन्टरनेसनल प्रेसिडेन्टको उपस्थितिमा त्यो दिन नै मनाइन्छ होइन। यस्तो खालको एउटा गौरवशाली हिस्ट्री पनि रहेको लायन्स क्लबको संसारमा के भयो र नेपालभित्रको 47 वर्षमा पनि कस्ता उतार चढावहरूको बिचबाट हामी आयौँ भन्ने सन्दर्भमा झन्डै 2.5 वर्ष लगाएर मैले शताब्दीमा लायन्स होइन, 100 इयर्स इन लायनिजम भनेर एउटा किताब तयार गरेको थिएँ। त्यो पनि म गभर्नर भएर आएकै पहिलो दिन भनौँ न, नेपाल आउने बित्तिकै त्यसलाई रिलिज गरेर मेरो कार्यकाल सुरु भएको थियो। त्यसपछि 100 इयर्स 100 प्रोग्राम हुँदै हामी अघि मैले भनेको सहस्राब्दीको समारोह र 100 जना व्यक्तित्वहरूको अभिनन्दन गर्ने काम गरियो भने सँगसँगै अर्को एउटा काम पनि हामीले के गर्यौँ भने हुन त लायन्स क्लब इन्टरनेसनलले 100 वर्षसम्म चाहिँ अन्धोपन निवारणमा काम गर्यो। अबको नयाँ शताब्दीमा हामी डायबिटिजमा काम गरौँ होइन, मधुमेहको क्षेत्रमा काम गरौँ भनेको छ। र उसले के भनेको छ भने अबको केही समयभित्र 2030भित्र पुग्दाखेरि सोसाइटीका 1/3 भन्दा बढी मानिसहरू चाहिँ डायबिटिजबाट पीडित हुनेछन् होइन। हामी सकेसम्म डायबिटिज हुनै नदिउँ, भएकाहरूको दीर्घ जीवनको लागि के सहयोग गर्न सक्छौँ त्यसमा सहजीकरण गरौँ भन्ने हिसाबले इन्टरनेसनल त्यो फोकस गरेको छ। र नेपालभित्रको सन्दर्भमा हेर्दाखेरि चाहिँ त्यसलाई पनि हामी साथसाथ लैजान्छौँ, तर त्योभन्दा पनि विकराल स्थिति के देखियो भन्नुहुन्छ भने अब त्यो डाटा कति नजिक छ अहिले म एकदमै ग्यारेन्टी त गर्न सक्दिनँ, तर मैले पाएको इन्फर्मेसन अनुसार आजको दिनमा पनि नेपालमा पहिलाको एसएलसी भन्नुहोस्, अहिलेको एसईई भन्नुहोस्, त्यो पास हुनेको सङ्ख्या भनेको 80 लाखको हाराहारीमा मात्रै छ।
एसई।
झन्डै 3 करोडको हाराहारीमा पपुलेसन पुग्यो। 1968मा हामीले जनगणना गरे हो होइन, यो बिचमा चाहिँ भएको छैन भनेपछि 3 करोडको झन्डै हामी नेपालीहरू छौँ। त्यसको सङ्ख्यामा एउटा प्रारम्भिक तहको भनौँ न, हाई स्कुल तहको भनेको चाहिँ प्रारम्भिक तह नै हो, त्यो लेभलको परीक्षा पास गर्नेहरूको सङ्ख्या 80 लाखको हाराहारी छ भनेपछि बाँकी 2.25 करोड मानिसहरू त्योभन्दा तल छन् होइन। र हामी सहरभित्र बसेर हेर्दाखेरि त छोराछोरीहरूले पढ्न पाएका छैनन् भन्ने कुराहरूलाई चाहिँ त्यस्तो सामान्य ढङ्गले लाग्न सक्ला, होइन होला जस्तो लाग्न सक्ला। अहिले सहरभित्रका मान्छेलाई के लाग्छ भने आफ्नो बच्चाले खाइदियो र पढिदियो भने सबभन्दा ठुलो उपलब्धि भयो जस्तो ठान्छन्।
ठुलो।
तर दूरदराजमा गाउँघरमा आज पनि थुप्रै छोराछोरीहरू, बाबु नानीहरू स्कुल जान सकेका छैनन् आर्थिक अभावले।
पक्कै पनि।
हुन त सरकारले शिक्षा निःशुल्क पनि भनेको छ, तर भन्ने बित्तिकै हुने कुरा पनि होइन यो होइन। सरकारी विद्यालयमै निःशुल्क भनेको अवस्थामा पनि त्यहाँ पनि थुप्रै शुल्कहरू तिर्नुपर्ने अवस्था छ, उसलाई लजिस्टिक सपोर्ट पनि चाहिने अवस्था छ। त्यसो भएको हुनाले चाहिँ हामी फोकस रूपमा डायबिटिजमा काम गर्ने भनेको भए पनि हामीले शिक्षामा केही काम गरौँ भन्ने हिसाबले यो शतवार्षिक समारोहमा हामीले अभियान सुरु गऱ्यौँ, पढाउँ अभियान। यो गत वर्ष जुलाई 1 मा हामीले सुरु गरेको, आह्वान गरेको, घोषणा गरेको प्रोग्राम थियो र त्यसमा विभिन्न ट्रस्टीहरूले जो लायन्स हुनुहुन्छ अथवा गैर लायन्स हुनुहुन्छ उहाँहरूले यसमा कोषमा, अक्षय कोषमा पैसा राख्नुहुन्छ होइन। र त्यसको बाट आएको ब्याजले हामीले हरेक वर्ष कुनै न कुनै एडप्ट गरिएको बच्चाहरू, त्यो गरिब हुनसक्छ, जेन्दार हुनसक्छ, कुनै सर्टेन समुदायको हुनसक्छ, छोरी हुनसक्छ अथवा कसलाई पढाउने भन्ने कुराहरू चाहिँ सम्बन्धित ट्रस्टले भनेको आधारमा चाहिँ हामीले अगाडि बढाउने भनेर हामीले 2 करोड, झन्डै 2.5 करोडको त्यो ट्रस्ट तयार पारेर हामी मेगा ब्याङ्कसँग नेगोसिएसन गरेर हामीले त्यो कोष पढाउँ अभियान, लायन्स शिक्षा कोष भन्छौँ हामी, त्यो हामी स्थापना गर्न सफल भयौँ।
यहाँहरूले चाहिँ अहिले यहाँहरूले सरकारको चाहिँ पछिल्लो नीतिलाई अवलम्बन गरे जस्तो पनि देखियो होइन, सरकारले पनि अभिभावकत्वको ग्रहण गर्ने कुरा।
र म खुसीका साथ अहिले के सेयरिङ गर्न चाहन्छु भने सरकार होइन, सरकारले अहिले जुन त्यही नाम नै पढाउँ भन्ने अभियान सरकारले सुरु गर्यो र त्यसरी नै एडप्ट गर्ने कुरा पनि सुरु गर्यो।
पक्कै पनि।
जुन हामीले एक वर्ष अगाडि सुरु गरेका थियौँ त्यसलाई अब सरकारले लागू गरिदिएकोमा, म कपी गराए भन्दिनँ, सरकारले लागू गरिदिएकोमा चाहिँ हाम्रो अभियान राम्रो पक्ष चाहिँ अस्ति मैले हाम्रो शिक्षा सचिवज्यू पनि त्यो सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा हामीले राष्ट्रपति भवनमै सम्पूर्ण ट्रस्टीहरूलाई यो प्रमाणपत्र भनौँ न कोषको स्थापनाको प्रमाणपत्र, यसको स्पेसल एउटा लेपन पिन पनि हामीले बनाएका थियौँ, त्यो वितरण गर्ने र त्यो एउटा विशेष समारोहको आयोजना गरेका थियौँ।
हो हो। एउटा राम्रो पक्ष भनौँ न सरकारको।
सम्माननीय राष्ट्रपतिज्यूले सबै सहभागीहरूलाई शुभकामना दिनुभएको थियो र त्यहाँ हाम्रो शिक्षा मन्त्रालयका श्रीमान सचिव खगराज बरालज्यू पनि हुनुहुन्थ्यो होइन। मैले उहाँलाई त्यति बेला पनि धन्यवाद दिएको थिएँ। नेपाल सरकारले यो एउटा एडप्ट पनि गर्यो र अहिले विभिन्न पोलिटिकल पार्टीको लिडरहरू र सोसाइटीका मानिसहरूले पनि जसलाई सक्नुहुन्छ 1 2 जना 3 जना 5 जना जति सक्नुहुन्छ तपाईँ विद्यार्थीहरू एडप्ट गर्नुहोस् होइन, एउटा चाहिँ उहाँहरूको एजुकेसन प्यारेन्ट बनिदिनुहोस् भन्ने जुन अभियान सुरु गरेको छ, यसको सुरुवात हामीले एक वर्ष अगाडि गरेका थियौँ र अहिले 2 करोड 2.5 करोडको हाराहारीमा भनौँ न 2 करोड 25 लाख त हाम्रो मुद्दत खातामा गइसकेको छ र यो अब क्रमशः सुरु भएको कोष छ।
पक्कै पनि।
र अबको केही वर्षभित्र 8-10 वर्षभित्रमा यो एउटा ठुलो भनौँ न, अब किन सानो कुरा गर्ने, अरबौँको कोष यो बन्न सक्छ। र त्यति बेला सरकार सँगसँगै मानिसहरूले पढ्न पाएन भने तिमी लायन्स क्लबमा जाऊ न, केही सहयोगी हात पाउन सक्छौ भनेर मान्छेले भन्न सक्छन्। यो एउटा अभियान मेरो कार्यकालमा मैले सुरु गरेँ, यसलाई पनि मैले उपलब्धिको रूपमा लिएको छु।
पक्कै पनि यो लायन्स क्लबका धेरै उपलब्धिहरूको विषयमा हामीले गहिराइमा गएर चर्चा गऱ्यौँ।
हजुर हजुर
अब प्रकाशनतर्फ लगाउँ होइन, किनकि विगत 25 वर्षदेखि यहाँ प्रकाशनको क्षेत्रमा हुनुहुन्छ।
हो
तपाईँ आफै पनि पुस्तक प्रकाशनको एउटा अभिन्न अङ्गको रूपमा नेतृत्वदायी भूमिकामा रहेर काम गर्नुभयो।
हजुर।
नेपालमा अझै पनि प्रकाशन नीतिमा धेरै समस्याहरू छन्, यसलाई कसरी लिनुभएको छ तपाईँले विगत 25 वर्षदेखिको कुरालाई कोट्याउँदा?
अब यसो अब अलिकति म अब पुस्तकको कुरा गर्नुभयो, म बाई प्रोफेसन मेरो करियर सुरु नै मैले किताबबाट सुरु गरेको हो। हुन त हरेक मान्छे विद्यार्थी हुँदा नै पढेकै हुन्छ, तर व्यावसायिक हिसाबले म किताबबाटै काम सुरु गरेको हुनाले यसको हिस्ट्री के छ भन्ने बारेमा पनि हेर्दा झन्डै 80 वर्ष जति भयो नेपालमा। हुन त सबै बिजनेसको हिस्ट्री लामो छैन होइन, 60 70 65 यस्तै वर्ष चाहिँ नै छ। न त्योभन्दा अगाडिको हिस्ट्री भनेको त हामी एक खालको विनिमयको अवस्थाबाटै गुज्रेर आएका थियौँ होइन। र बनारसमा केही किताबहरू प्रकाशन हुने, गुरुहरूले पण्डितहरूले त्यहाँबाट लिएर आउने, अनि जो अलि पढ्न चाहन्छन् उनीहरूलाई चाहिँ त्यो निःशुल्कको रूपमा दिने, त्यसको एगेन्स्टमा दक्षिणा लिने प्रक्रियाबाट सुरु भएको हाम्रो बिजनेस हो किताबको होइन। र नेपालभित्र हरेक पुस्तक पसल भन्ने भोटाइटीमा छ, अहिलेको रत्न पुस्तक भण्डार, उहाँहरू नै नेपालको पहिलो पायोनियर हो जसले किताबको औपचारिक बिक्री वितरण सुरु गर्नुभयो। त्यहाँबाट सुरु भएको यो इतिहास यहाँसम्म आउँदाखेरि एउटा लामो नै भन्नुपर्छ इतिहास, यहाँसम्म आउँदा पनि यसले त्यति ठुलो फड्को मार्न सकेको छैन। मानिसलाई उसको चेतनाको विकास नभइकन समाजको विकास हुन सक्दैन होइन। हरेक मानिस शिक्षित हुनका लागि र एउटा पुस्ताले अर्को पुस्तालाई ज्ञान हस्तान्तरण नगरिकन मानिस र जनावरमा फरक भनेको कुरा पनि त्यही हो नि होइन। मानिसले आफ्नो जानेको कुरा आफ्नो सेकेन्ड जेनेरेसनलाई सिकाएको हुन्छ होइन, अथवा के लेखेर राखिदिएको हुन्छ।
सिकाउँछ।
कतिपय हाम्रा पूर्वजहरूले ताम्रपत्रमा अरू अरू चिजमा लेखेर छोडिदिएका कुराहरू, हाम्रा धार्मिक ग्रन्थहरू आदि कुरा आजका लागि हामीलाई सहयोगी बनेका छन्। त्यसरी नै हरेक भनौँ न समाज परिवर्तन सँगसँगै विकास सारा चिज हुँदै आएको हुन्छ। त्यसलाई लिपिबद्ध गरिएका कुराहरू चाहिँ दोस्रो सोसाइटीलाई, दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने कुरा किताब थियो। यसलाई राज्यले त्यसरी नै महत्त्व दिएर हेर्नु पर्थ्यो, तर यो अहिलेसम्म आजको दिनसम्म पनि यो उद्योगको रूपमा विकास हुन सकेका छैन होइन।
यस्तो महत्त्वपूर्ण चिजमा अघि पनि भन्नुभयो फड्को मार्न सकेका छैन भने समस्या चाहिँ कहाँ हो यो?
अब समस्या म त्यहाँ आउँदैछु। यसको चाहिँ मुख्य रूपमा यसको महत्त्व नै बुझिएन पहिलो कुरा। दोस्रो कुरा चाहिँ नेपालको भनौँ न विभिन्न खालको अब घटनाक्रमबाट हामी गुज्रेर आयौँ, राजनीतिक अवस्थाहरू विभिन्न ढङ्गले आए, एजुकेसनको खास विकास नहुने बेलासम्म त देशकै विकास हुन सक्दैन, त्यो हामी सबैलाई थाहा छ। हामीसँग जम्मा जम्मी एउटा मात्रै विश्वविद्यालय थियो, त्रिभुवन विश्वविद्यालय। अहिले पछिल्लो अवधिमा केही थप विश्वविद्यालयहरू आएका छन् होइन। मानिसहरूलाई पढ्नुपर्छ भन्ने चेतना पनि थिएन। ती अवस्थामा चाहिँ किताबहरू र किताबको यो क्षेत्रको विकास हुनु धेरै आशा गर्ने विषय पनि थिएन। तर अरू विषय सँगसँगै चाहिँ यसको जति हुनुपर्छ त्यति भएन। कारण के थियो भन्नुहुन्छ भने यसलाई पनि यो एउटा उद्योगको रूपमा सरकारले बुझ्न सकेन। ठुलो लगानी भएको छ होइन, अरबौँको लगानी छ यस क्षेत्रमा पनि, तर किताब प्रकाशन र किताबको सन्दर्भमा चाहिँ सरकारले यसलाई उद्योगको रूपमा, व्यवसायको रूपमा बुझिदिएन। यो एउटा कसैको गरी खाने कामको रूपमा मात्रै बुझियो। र अर्को कुरा पनि म यहाँनिर जोडौँ। 1972मा युनेस्कोले पुस्तक नीति जारी गर्यो संसारका लागि। रणधीर सुब्बा त्यति बेला नेपालको शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँले हामी 6 महिनाभित्र यसलाई नेपालमा लागू गर्नेछौँ, शिक्षा नीति बनाउनेछ नेपाल सरकारले भनेर त्यसलाई चाहिँ साइन गरेर आउनुभयो। आज यतिका वर्ष बितिसक्यो होइन, 47-48 वर्ष पुरा भइसक्यो, आजसम्म नेपाल सरकारको शिक्षा यो पुस्तक नीति छैन। यसका सन्दर्भमा चाहिँ हामी नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ, जसको म पूर्व अध्यक्ष पनि हुँ, त्यति बेला चाहिँ हामीले केही विषयहरूलाई सिरियसली सरकारसँग उठायौँ होइन। यो हाम्रो व्यवसाय मात्रै होइन, पढे लेखेका मान्छेले काम गर्ने काम पनि भएको हुनाले सोसाइटीप्रति पनि हाम्रो रेस्पोन्सिबिलिटी छ। त्यसो भएको हुनाले केही केही विषयहरूलाई सरकारले सिन्सियरली हेरिदियोस् भनेर हामीले केही विषय उठायौँ र पुस्तक नीति बनाइयोस्। के हो पुस्तक नीति भन्दा आजको दिनमा लेखक को हुने भन्ने पनि कुनै परिभाषा छैन, प्रकाशक को हुने भन्ने पनि प्रकाशन छैन होइन, उपभोक्ता को र पढ्नुपर्ने कुरा को। मलाई सोध्नुहुन्छ भने आज कसले पढ्नुपर्छ भने चाहिँ जसले जाँच दिनुपर्छ, जसले पढाउनुपर्छ, तिनले बाहेक अरू पढ्ने कुरा सकियो। विश्वविद्यालय लेभलको सर्टेन लेभलको क्लास दिइसकेपछि होइन उनीहरूले पढ्ने कुरा सकियो भन्ने हाम्रो बुझाइ छ होइन। चाहे त्यो पोलिटिकल पार्टीका लिडरहरू भन्नुहोस्, चाहे कर्पोरेट क्षेत्रका भन्नुहोस्, अथवा विभिन्न सोसाइटीका मानिसहरू, यस डिग्रीलाई मात्रै अथवा त्यो जाँच दिनुपर्ने कुरालाई मात्रै पढाइ बुझियो होइन, सर्टिफिकेट पाउने कुरा मात्रै।
औपचारिक शिक्षालाई मात्रै महत्त्व दियो भनौँ न, टु गेट सर्टिफिकेट होइन,
त्यो बाहेक पनि लर्निङ भने त कन्टिन्युस प्रोसेस हो होइन, सधैँभरि पढिरहनु पर्ने कुरा हो, सिकिरहनु पर्ने कुरा हो, एउटा गृहिणीले पनि पढ्नुपर्ने कुरा हो, पुलिस प्रशासनदेखि लिएर सबै मान्छेले सधैँभरि पढ्नुपर्ने कुरा हो।
पक्कै पनि।
त्यसो भएको हुनाले चाहिँ यो रिडिङ कल्चर पनि भएन।
कविताहरूमा हामी कतिपय ठाउँमा व्यङ्ग्य गरेको पनि सुन्छौँ, एउटा कविले कविता लेख्यो भनेदेखि चाहिँ उसले सुनाउने ठाउँ पाउँदैन भन्ने कुरा पनि थियो। 10 वर्ष अगाडि चाहिँ एउटा फरक खालको स्थिति थियो, तर पछिल्लो अवधिमा रिडिङ कल्चरको विकास गरौँ होइन भन्ने विभिन्न खालको हामीले बुक फेयरहरू पनि गऱ्यौँ, शैक्षिक महोत्सवहरू पनि गर्न थाल्यौँ, रिडिङ क्लबहरू पनि बनाउन थाल्यौँ। यी आदि कारणले गर्दा पछिल्लो अवधिमा किताबका बारेमा अलि चर्चाहरू हुन थालेका छन्। किताब अलि बढी किनिने पनि थालेको छ। केही केही किताबहरू त अब 1 लाखभन्दा बढीको सङ्ख्यामा 2-3 लाख 5 लाख पनि अब सङ्ख्यामा छापिने अवस्था पुगेका छन्। यो एउटा कुरा रह्यो भने अर्कोतिर चाहिँ टेक्स्ट बुक होइन, जुन टेक्स्ट बुक त नभइकन विद्यार्थीहरूले पढ्न सक्दैनन्। हुन त अहिले पछिल्लो अवधिमा अहिले पछाडि पनि आउँछु, पढ्नका लागि टेक्स्ट बुक नै चाहिन्छ र करिकुलम भएपछि पुग्छ नि भन्ने पनि अहिले चर्चा छ। हुनुपर्ने कुरा त्यो, यदि देश चाहिँ एउटा समृद्ध भइसकेको अवस्थामा सबै खालको इन्फ्रास्ट्रक्चर भएको अवस्थामा चाहिँ करिकुलम मात्रै भए पनि पुग्थ्यो होला, टेक्स्ट बुक चाहिँदैन थियो होला। तर नेपालको जस्तो सन्दर्भमा जहाँ पढाउने टिचरहरू पनि दूरदराजमा त पाउनै गाह्रो छ र सहरभित्र पनि जति विज्ञ टिचरहरू हुनुपर्थ्यो त्यति सम्बन्धित विषयका विज्ञ टिचरहरू हामी नपाइरहेको अवस्था छ। त्यस्तो अवस्थामा सहयोगी सामग्रीको रूपमा टेक्स्ट बुक नै हो। टेक्स्ट बुक बिना चाहिँ टिचरले पढाउन सक्ने अवस्था देखिएको छैन। यस्तो अवस्थामा त्यो टेक्स्ट बुकलाई कसरी नियमन गर्ने भन्ने कुरा पनि त्यो पुस्तक नीतिले बोल्नुपर्छ होइन। लेखकको हुने यहाँ त कतिपय पोस्ट ग्रेजुएट लेभलको भनौँ न पुस्तक डिप्लोमा पढ्दै गरेको विद्यार्थीले लेखिदिएको पनि देखाएको छौँ हामीले, होइन।
जसले पनि लेखिदिएको छैन अलिकति।
10वटा किताब जम्मा पार्यो, कपी पेस्ट गर्यो, नयाँ किताब बनाएर पठाइदियो। न त लेखकको सुरक्षा छ होइन, न त लेखिएको टेक्स्टले सोसाइटीमा के प्रभाव पार्छ भन्ने कुराको रेस्पोन्सिबिलिटी छ। र किताब यस्तो सत्य कुरा हो, जो किताबमा लेखिएको कुरा हजुर बच्चालाई, सानो नानीहरूलाई गएर चाहिँ कुराकानी गर्नुहोस्, बुवाले भनेको, आमाले भनेको, अरू कसैले भनेको उसले टेर्नेवाला छैन। मेरो किताबमा लेखेको कुरा नै अन्तिम सत्य हो भन्छ। त्यस कारणले गर्दा किताब जस्तो एउटा महत्त्वपूर्ण कुरा कसैले खेलाँची गर्ने विषय पनि होइन। यस्ता कुराहरूलाई नियमन गर्नका लागि बुक पोलिसी चाहिन्थ्यो होइन।
जस्तो यहाँले अघि प्रकाशन नीतिको कुरा उठाउनुभयो, विगतको धेरै लामो पूर्ववर्ती सरकारहरूसँग तपाईँहरूले त्यो प्रतिवेदन बुझाउनु पनि भयो होइन?
म अलिकति पृष्ठभूमि बताउँ होइन। जब पूर्व शिक्षा मन्त्री प्रदीप नेपाल शिक्षा मन्त्री भएको बेलामा, यो अलि अगाडिको कुरा हो, उहाँले उच्चस्तरीय पुस्तक नीति मसौदा समिति बनाउनु भयो रमेश भट्टराईजीको संयोजकत्वमा। म निजी क्षेत्रबाट मैले प्रतिनिधित्व गर्थेँ त्यसमा। हामीले करिब करिब फाइनल अवस्थामा नेपालको बुक पोलिसी तयार गरेका थियौँ। दुर्भाग्यवश मन्त्री फेरिने बित्तिकै ती कुराहरू सबै चाहिँ थन्किने अवस्था रह्यो। लामो समय धेरै प्रयत्न गर्दा पनि भएन। त्यसपछि अर्का अलि पछाडिको अर्का मन्त्री दीननाथ शर्माजी शिक्षा मन्त्री भएको बेलामा राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने मान्य सदस्य शिवकुमार राईको संयोजकत्वमा अर्को एउटा बन्यो होइन। त्यसमा धेरै इनिसिएसन हाम्रो अहिले का वर्तमान शिक्षा सचिव हुनुहुन्छ खगराज बराल सर, उहाँको पनि विशेष इनिसिएसन छ। उहाँ चाहिँ पाठ्यक्रमको डिजी हुनुहुन्थ्यो त्यति बेला, उहाँलाई धेरै कुरा थाहा छ, अद्योपान्त थाहा छ। र हामीले अब के आशा गरेका छौँ भने कम्तीमा त्यो बुझेको एउटा सचिव त्यहाँ भए हुनाले चाहिँ अब छिटै नेपाल सरकारले यो पुस्तक नीति बनाइदेला कि भन्ने पनि हामीलाई आशा छ। दुई दुई पटक यो ड्राफ्ट पनि भएको छ र सहयोगीका रूपमा चाहिँ त युनेस्कोले उहिल्यै बनाएको र संसारभरि अधिकांश देशहरूले आफ्नो बुक पोलिसी बनाएका छन्। बुक पोलिसी बिना चाहिँ सम्बन्धित देशको किताबलाई नियमन गर्न सकिँदैन। किताब नै यस्तो चिज हो जसले ठुलो विद्रोह पनि ल्याइदिन सक्छ होइन। हामीले छिमेकी देशहरू पनि देखेका छौँ, एउटा किताबले नै ठुलो तहल्का पनि मचाएको छ नि त।
पक्कै पनि।
त्यस कारणले गर्दा सोसाइटीमा मानिसहरूलाई अनुशासित बनाउनका लागि पनि यो खालको कुराहरू चाहिँ जरुरी छ। उदाहरणलाई एउटा भनौँ, कोही मान्छेले लेखकको नाम पनि लेख्नु छैन होइन, कुनै एउटा व्यक्तिगत जीवनसँग सम्बन्धित कुनै काम लेखेर पठाइदियो किताबमा होइन। एकाध किताबहरू बजारमा आज पनि छन् जसको व्यक्तिगत जिन्दगीमा ठुलो नोक्सान हुने गरिकन लेखिएका पनि छन्। त्यसको क्षतिपूर्ति कसले दिने? कोही मान्छे त्यही कारणले सुसाइड गर्यो अरे होइन, त्यसको क्षतिपूर्ति कसले दिने? यस्ता कुराहरू पनि छन् जसका कारणले गर्दा बुक पोलिसी बन्न जरुरी छ। बुक पोलिसी बनिसकेपछि बुक काउन्सिल बन्छ। हामीले काउन्सिल त प्रेस काउन्सिल सुनेका छौँ होइन, अरू पनि केही काउन्सिलहरू नेपालमा बनेका छन्। त्यसरी नै बुकको पनि काउन्सिल बन्छ। इन्टरनेसनल त्यसको प्र्याक्टिस पनि छ, नेपालमा अहिलेसम्म त्यो हुन सकेको छैन। यस कारणले गर्दा नेपालको प्रकाशन क्षेत्र एकदमै धराशयी छ।
हुन सकेको छैन।
म एउटा अलिकति कुरा यहाँलाई जोडेर भनौँ, नेपालको शिक्षा मन्त्रालयमा दुई खालका समस्या छन्। जो विश्वविद्यालयबाट आउनुहुन्छ प्रोफेसरहरू अथवा चाहिँ त्यो लेभलको मन्त्रीज्यूहरू आउनुहुन्छ, उहाँहरूले के बिर्सनुहुन्छ भने स्कुल पनि शिक्षा हाम्रो छ भन्ने कुरा बिर्सनुहुन्छ। जो विद्यालय लेभलमा हेडमास्टर भएर अथवा स्कुलमा चाहिँ राजनीति गरेर आएकाहरू चाहिँ शिक्षा मन्त्री बन्नुहुन्छ, उहाँहरूले नेपालको हायर एजुकेसन छ भन्ने बिर्सनुहुन्छ। यो चाहिँ लामो समयदेखिको द्वन्द्व देखिन्छ। उदाहरणलाई भनौँ, मङ्गलसिद्धि मानन्धर सर जस्तो एउटा नेपालको एकाडेमिक क्षेत्रको चाहिँ एकदम विद्वान मानिस पनि शिक्षा मन्त्री हुनुभयो। उहाँको पालामा के निर्णय भयो भन्नुहुन्छ भने त्यति बेलासम्म 9 र 10 कक्षाबाट चाहिँ एसएलसी दिने थियो। उहाँले कार्तिक महिनामा गएर 10 कक्षाबाट मात्र एसएलसी दिने भनेर बनाइदिनु भयो। जसको कारणले गर्दा करोडौँ करोडको शैक्षिक सामग्रीहरू, किताबदेखि लिएर अरू सामग्रीहरू जुन थिए जसलाई हामीले 2 रुपियाँ किलोमा बेच्नु पर्यो। सरकार यो खालको निर्णय गर्दै अगाडि बढ्छ। विदेशमा हेर्नुहुन्छ भने होइन, हरेक 10-10 वर्षको इन्टरभलमा करिकुलम चेन्ज भएको छ। नेपालमा पनि त्यही गर्ने भनेको छ। 5 वर्षपछि रिभ्यू गरिन्छ, त्यसपछि अनि क्रमशः करिकुलम चेन्ज गर्दाखेरि कक्षा 1बाट सुरु गरिन्छ, होइन, त्यसलाई पनि पाइलटिङ गरिन्छ, एउटा सर्टेन ठाउँमा पाइलटिङ गरिन्छ, त्यसका कमी कमजोरी कुराहरू के छन् त्यसलाई हेरिसकेपछि अनि क्रमशः 10 वर्षमा करिकुलम कम्प्लिट गरिन्छ भन्ने नेपालको पनि नीति त्यही छ।
तर त्यो कागजमा मात्रै सीमित भएको छ त्यो नीतिहरू।
तर व्यवहारमा गरिन्छ कि कति बेला करिकुलम चेन्ज हुन्छ थाहा छैन, होइन?
कागजमा मात्रै सीमित भयो भनौँ न।
निजी क्षेत्रका प्रकाशन गृहहरूले विद्यार्थी कति छन् पनि थाहा छैन, कति छाप्ने हो पनि थाहा छैन, अन्दाजका भरमा एउटा रेस्पोन्सिबिलिटी पुरा गर्नका लागि पुस्तक प्रकाशन गरेर बसेका हुन्छन्। अनि जस्तो उदाहरणको लागि सरकारी किताबहरू चाहिँ सरकारी क्षेत्रमा जनशिक्षा सामग्री केन्द्रले प्रकाशन गर्छ, उसलाई त अलरेडी थाहा छ, कति विद्यार्थी पनि थाहा छ, सरकारले दिने हो सबै, पेमेन्ट पनि उसले गर्ने हो, उसलाई चाहिँ कुनै समस्या छैन। तर यो वर्ष अलिक कम गुनासो आयो, नत्र योभन्दा आजसम्म अगाडिका हरेक वर्षमा जनशिक्षा सामग्री केन्द्रले कहिले पनि किताब पुर्याउन सकेन, होइन? भने प्राइभेट क्षेत्रमा चाहिँ किताब पुगेन भन्ने गुनासो कहिले पनि छैन। 2 दिन 2 दिन 2 दिन 5 दिन 10 दिन तलमाथि भयो होला, तर त्यो चाहिँ किन भन्दा उनीहरू चाहिँ कति बिक्री हुन्छ भन्ने थाहा नपाउँदा पनि मेरो प्रोफेसन हो यो, व्यापार मात्र मैले गरे होइन, त्यसो भएको हुनाले चाहिँ मैले किताब चाहिँ तयार पार्नुपर्छ भन्ने हिसाबले प्राइभेट क्षेत्रका पब्लिकेसनहरूले कक्षा 1 देखि 12 कक्षासम्मको भनौँ न, माथिको किताब त ऐच्छिक छन्, एउटै विषयका सयौँ पुस्तकहरू पनि छन्, होइन, विद्यार्थीहरूले रोजेर पनि किन्न सक्छन्, तर तलको टेक्स्ट बुकहरू त्यसरी प्रकाशन गरेर आएका छन्।
छैन, उनीहरूले रेगुलर रूपमा।
अब अहिले मैले के सुनिरहेको छु भनेदेखि चाहिँ कमिङ इयर, होइन, इन्टिग्रेटेड खालको करिकुलम लागू गर्ने, टेक्स्ट बुक नै प्रयोग नगर्ने सरकारले पोलिसी ल्याउँदैछ। राम्रो कुरा हो। यदि देश समृद्ध भएको भए, आज हामी युरोपको अथवा अमेरिकाको स्ट्यान्डर्डमा भएको भए करिकुलम मात्रै भए हुन्छ, टेक्स्ट बुक चाहिँदैन, होइन। त्यहाँ औषधिको कुरा गर्नुहुन्छ भनेदेखि त्यहाँ कसैले औषधिको नाम लेख्दैन, डाक्टरले कम्पोजिसन लेखिदिन्छ, होइन। त्यो कम्पोजिसनको आधारमा त्यो भनौँ न फार्मास्युटिकल्स पढेका विद्यार्थीहरूले हेरेर औषधि दिन्छन्।
बुझ्छन्।
त्यही खालको कुरा पनि यो करिकुलममा हो। यदि त्यही हुन्थ्यो भने करिकुलम सरकारले दिइसके पछाडि त्यसलाई के खालको मेटेरियल चाहिने, के कसरी पढाउने, कुन विधिबाट पढाउने, टिचर आफैले गर्न सक्ने कुरा हो। तर नेपालको के त्यो अवस्थामा हामी छौँ त? आदर्शको कुरा गरेर नर्वेले अथवा कसैले पैसा दियो र अनि हामी चाहिँ उसले करिकुलम बनाइदियो भन्ने भरमा त्यो खालको नीति हठात गरिरहेछौँ। त्यसो भएको हुनाले एकदम एकदम सिरियस नभएकै हो, सिरियस नभएको होइन, एकदमै सिरियस नभएको र अर्को वर्षदेखिबाट हामी 1 देखि 3 कक्षासम्मको पाठ्यपुस्तक हटाउँदैछौँ भन्ने खालको कुराहरू सुनिँदैछ भने त्यसको पूर्वाधार तयार हुनु पऱ्यो नि।
यो वर्तमान सरकार पनि अलिकति सिरियस नभएको हो शिक्षाको नीतिमा।
अरबौँ लगानी भएको छ चाहिँ पाठ्यपुस्तक प्रकाशनमा, मानिसहरू भोलि सुसाइड गर्नुपर्ने अवस्थामा पुग्दैछन्, त्यसको जवाफ चाहिँ सरकारले दिने कि नदिने? अर्को कुरा होइन, करिब यो 46 सालको राजनीतिक परिवर्तन पछाडि चाहिँ हामी निजी क्षेत्रलाई साथ साथ लिएर आएका छौँ, होइन। यदि निजी क्षेत्रको उपस्थितिलाई चाहिँ हटाउने हो भने पनि सर्टेन समय दिएर हटाउनु पऱ्यो। के नेपालको टोटल स्कुलहरू बन्द गर्नु पऱ्यो? आज सम्भव छ? आजको आजै सम्भव छ? सम्भव छैन। स्कुल बन्द भयो भनेदेखि चाहिँ ल पब्लिकेसनहरू पनि बन्द होलान् अथवा उनीहरू चाहिँ आफ्नो पेसा डाइभर्ट गर्लान्, हामी त्यो गर्न तयार छौँ। तर राज्यले सही कुरा हो, शिक्षा स्वास्थ्य जस्ता विषयहरूमा राज्यको चाहिँ 100% चाहिँ व्यवस्था गरिनुपर्छ, होइन।
सरकारको।
नागरिकको नैसर्गिक अधिकार हो भन्ने कुरामा चाहिँ हाम्रो पनि असहमति छैन, म त्यसको पक्षपाती नै मान्छे हुँ। तर त्यो भन्ने नाममा हठातमा हामीले निर्णय गर्दाखेरि चाहिँ राज्यले ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आजको प्रकाशनको क्षेत्रमा, खास गरी पुस्तक प्रकाशनको क्षेत्रमा चाहिँ राज्यले सम्बन्धित क्षेत्रका व्यवसायीहरूसँग पनि लामो इन्टरेक्सन नगरिकन निर्णय गरिदियो भने त्यो ठुलो दुर्भाग्य हुनेछ।
सरकारले अब निजी क्षेत्रहरूलाई चाहिँ निषेध गरेर अघि बढ्न खोज्या भन्ने यहाँहरूको कुरा हो।
त्यस्तै बुझिँदैछ, त्यस्तो बुझिँदैछ, होइन। र खास गरिकन अझ जनशिक्षा सामग्री केन्द्रलाई नै सबै कुराहरू चाहिँ प्रकाशन गर्न दिने भनेको छ। हामी त अहिले
जनशिक्षा साझा प्रकाशन आफै समस्यामा छ, कसरी प्रकाशन गर्न सक्छ चाहिने भन्दा?
होइन, साझा प्रकाशन त त्यो साझा प्रकाशन र जनशिक्षा फरक कुरा हो। साझा प्रकाशन चाहिँ जनशिक्षा जस्तो होइन, 100% सरकारको होइन, होइन, फरक खालको केही सरकारको स्वामित्व छ।
अर्ध यस केही केही स्वामित्व छ।
तर जनशिक्षा सामग्री केन्द्रको कथा चाहिँ अर्कै छ। त्यो यति धेरै समस्यामा छ, सारा सरकारले चाहिँ यति ठुलो इन्फ्रास्ट्रक्चर छ, तर कहिल्यै उसो ऋणमुक्त हुँदैन। हामीले केही वर्ष अगाडि त भनेका थियौँ, हामीलाई 5 वर्ष जनशिक्षा चलाउन दिनुहोस्, होइन, यसको कति पर्सेन्ट चाहिँ प्रफिट गरेर दिनुपर्ने हो, हामी निजी क्षेत्रका प्रकाशन सबै भन्छौँ भनेको थियौँ। हामीले पिपिपी भने पब्लिक जनशिक्षा सामग्री केन्द्रलाई चाहिँ पब्लिक पार्टनरसिपमा चाहिँ सञ्चालन गरौँ, 51% सरकारले लियोस्, 49% चाहिँ सम्बन्धित क्षेत्रका पुस्तकको काम गर्ने जति पनि यसका स्टेक होल्डर छन् उनीहरूलाई साथ लिएर चाहिँ अगाडि बढौँ। यसको यो जति पनि दुर्दशा छ यसलाई चाहिँ हामी हटाउन सहयोग गर्छौँ भनेको छौँ।
जस्तै यो
उदाहरणलाई म जनशिक्षाले काम कसरी गरिरहेछ भन्नुहुन्छ भने म एउटा मात्रै उदाहरण दिउँ। एउटा एटलस छापेको छ उसले केही वर्ष अगाडिको, त्यहीँ डम्पिङ छ, कसरी छापियो, कुन निर्णयमा छापियो त्यो मलाई थाहा छैन। एउटा मैले उदाहरण मात्रै भनेको, यो प्रतिनिधि उदाहरण मात्रै हो, जसमा हाम्रो पश्चिमको चाँदनी दोधारै छैन। एटलस भनेको चाहिँ त नक्सा हो, जसले देशको नक्सा नै टोटल नराखेको चिज नेपालको सरकारी संस्थाले छाप्छ। यस्तो खालका चाहिँ थुप्रै उदाहरणहरूको बिचबाट त्यो संस्था छ। अब त्यसलाई नै सम्पूर्ण चाहिँ पुस्तक प्रकाशन गर्ने जिम्मा हामीले दियौँ र उसले सक्छ भनेदेखि चाहिँ अब त्यो राम्रै कुरा हो। सक्छ भनेदेखि सरकारले त्यस्तो खालको योजना बनाएर निजी क्षेत्रलाई पनि तपाईँहरू अब स्केप हुनुहोस्, 2 वर्ष 3 वर्ष 5 वर्षमा तपाईँहरू अब आफ्नो पेसा डाइभर्ट गर्नुहोस् होइन पनि भन्नु पर्यो। होइन भनेदेखि चाहिँ रातारात कोठामा बसेर चाहिँ निर्णय गरिदिने र अनि त्यसपछि अन्तिममा एनाउन्स गर्ने खालका कुराहरू चाहिँ भइरहेछन् है। 11-12 को करिकुलममा पनि त्यही भयो। यही वर्ष पनि त्यस्ता खालका समस्याहरूको बिचबाट केही निर्णयहरू थाँती राखिया छ अहिले। हाम्रो एकदम गम्भीर असहमति छ, खास गरिकन प्राइभेट क्षेत्रका पब्लिकेसन हाउसहरू जहाँ अरबौँको लगानी छ उनीहरू चाहिँ अहिले एकदमै ठुलो पीडामा छन्।
यो विषयमा म फेरि आउँछु, तर एउटा प्रश्न मैले सोध्नै पर्ने जस्तो लाग्यो। जुन हामीले नेपालमा कतिपय पुस्तकहरू कागजहरू भित्र्याउँछौँ इन्डियाबाट, विशेषतः इन्डियाबाटै कागज ल्याउँदा चाहिँ भनौँ, कागज ल्याउँदा चाहिँ भन्सार लाग्ने, पुस्तकै प्रिन्ट गरेर ल्याउँदा चाहिँ भन्सार नलाग्ने एउटा त्यो एउटा समस्या छ।
हजुर हजुर, हो, यसमा अलिकति म अलिकति क्लियर गरौँ।
यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब हामीहरूले जति पनि नेपाली पब्लिसरहरू छन् उनीहरूले चाहिँ हामीले मुद्रण व्यवसायी साथीहरूसँग पनि ठुलो सहकार्य गरेका छौँ। उहाँहरूको पनि अरबौँको लगानी छ नेपालमा। जुनसुकै खालको पुस्तक पनि हामी यहाँ छाप्न सक्छौँ होइन, 4 कलर होइन, अहिले त 7 कलरसम्मको डिजिटल मेसिनहरू पनि आएका छन्, वेबक्याम सबै कुरा आएका छन्।
7 कलर।
प्रिन्टिङका लागि मलाई लाग्छ हामी आत्मनिर्भर छौँ। त्यसो हो भने हामी पब्लिसरहरूले पनि किताब यहीँ छापिदिनुपर्छ होइन। कतिपय हाम्रा केही आफ्ना इन हाउस प्रेसहरू पनि छन्, तथापि त्यसले पुग्दैन। त्यसो भएको हुनाले चाहिँ मुद्रण हामी नेपालमै गर्नुपर्छ भन्ने हामीले त्यस्तो पोलिसी लियौँ होइन। अधिकांशले मलाई लाग्छ 90% भन्दा बढी पब्लिकेसन हाउसहरूले नेपालमै प्रकाशन गर्छन्। तर नेपाल जनशिक्षा सामग्री केन्द्र र पाठ्यक्रम विकास केन्द्रले इन्डियाका पब्लिकेसन हाउसहरूलाई पनि नेपाल एडिसन भनेर नेपालमै बेच्नका लागि उसले त्यस्तो छुट दिएर इन्डियन पब्लिकेसनहरूलाई, खास गरिकन इन्डियन पब्लिकेसनहरूलाई दिएको छ। उहाँहरूले त्यो किताब यहाँ लिएर आउँदा न त उहाँले भ्याट तिर्नुपर्छ होइन, न त उहाँले भन्सार तिर्नुपर्छ। न्यूनतम ट्याक्स छ त्यहाँनिर 5%को होइन। अनि हामी ती पुस्तकसँग यहाँ कसरी कम्पिटिसन गर्न सक्छौँ होइन? इन्डियाको पपुलेसन त्यति ठुलो छ, उहाँहरूको चाहिँ करोडौँको सङ्ख्यामा त्यो किताब छापिन्छ। हाम्रा कतिपय किताबहरू यहाँ 5,000, 7,000, 10,000 छापिने अवस्थामा छन्। अनि नेपालभित्रका मुद्रण व्यवसायहरू, पब्लिकेसनहरूलाई नेपाल सरकारले संरक्षण गर्नु पर्दैन। त्यस हिसाबले चाहिँ यो एउटा के छ भन्नुहुन्छ भने हामी कागज इम्पोर्ट गर्छौँ, खास गरिकन नेपालको टेक्स्ट बुक प्रकाशन गर्नका लागि इन्डियन पेपरहरू पनि कमै प्रयोग हुन्छ होइन।
यो विषयलाई कसरी सम्बोधन गर्ने सरकारले?
खास गरी इन्डोनेसियन पेपरहरू चाहिँ ठुलो सङ्ख्यामा प्रिन्टिङ हुन्छ, किन भन्दा 4 कलर किताब छाप्नका लागि चाहिँ त्यसको क्वालिटी पनि त राम्रो हुनु पऱ्यो, चित्र पनि त राम्रो आउनु पऱ्यो। सिङ्गल कलरका किताबहरू प्रायः जसो इन्डियन पेपरमा छापिन्छन्। हामी इन्डियन पेपर ल्याउँदाखेरि त्यसको भन्सार र भ्याट दुवै तिर्छौँ, तर नेपाल ल्याएर किताब बनाएर ब्ल्याक एन्ड व्हाइट बनाइसके पछाडि त्यसमा चाहिँ भ्याट लाग्दैन होइन। त्यस कारणले गर्दा सरकारले यसलाई एड्रेस गरिदिनु पर्ने विषय हो। पटक पटक बजेट बनाउनुभन्दा अगाडि यसको बारेमा चर्चा हुन्छ, जब बजेट आउँछ त्यसपछि यो छुटेछ, अब फेरि अर्कोचोटि गरौँला भन्ने हुन्छ। यो कथा सधैँभरि दोहोरिएको छ। त्यस कारणले गर्दा हामी इन्डियन पब्लिकेसनसँग कम्पिटिसन गर्न पनि सक्दैनौँ एउटा। अर्को नेपालभित्रकै पब्लिसरहरूले पनि पारी छापेर आउनुभयो भने कम्तीमा पनि 20% 25%को डिफ्रेन्स हुन्छ होइन। अनि मूल्यमा पनि कसरी कम्पिटिसन गर्न सकिन्छ, यो अवस्था छ।
अब सरकारलाई बुँदागत रूपमा भनिदिनुहोस् न, कसरी चाहिँ अब यो समस्या हल गर्ने, विशेषतः प्रकाशनको क्षेत्रमा कसरी सम्बोधन गर्ने?
अब यसमा चाहिँ एकदम प्रष्ट रूपमा बुँदागत रूपमा भन्दाखेरि सबभन्दा पहिला सरकारले पुस्तक नीति तय गरिदियोस्, नम्बर 1। त्यो गर्ने बित्तिकै पुस्तकलाई नियमन गर्नका लागि जति पनि चाहिने ऐन बनाउनु पर्ने कुराहरू, कानुन बनाउनु पर्ने कुराहरू, कतिपय नियमावली बनाएर पनि हुन सक्ने कुराहरू होलान्, त्यसलाई त्यसले एड्रेस गर्नेछ होइन। थुप्रै अनुत्तरित प्रश्नहरू होइन, लेखकको हुने भन्ने कुराहरू पनि होइन, प्रकाशकको हुने। यहाँ त के छ भनेदेखि श्रीमती भनौँ न, श्रीमान लेखक श्रीमती प्रकाशक, मैले कसैलाई होच्याएको होइन, तर त्यो गर्न पाइँदैन। प्रकाशन हुनका लागि सर्टेन क्षेत्रमा म यो यो चिज प्रकाशन गर्छु, भोलि यसबाट चाहिँ तलमाथि भयो भने म रेस्पोन्सिबिलिटी छु भन्ने हिसाबले सरकारका सम्बन्धित निकायमा दर्ता गरेर राज्यलाई ट्याक्स तिरेर प्रकाशन हाउस बन्नुपर्छ। र लेखकले पनि होइन लेखिसके पछाडि चाहिँ त्यसलाई सर्टेन प्रकाशन हाउससम्म पुर्याएर, यहाँ त के छ भने लेखक पनि आफै, प्रकाशक पनि आफै, वितरक पनि आफै, डिस्ट्रिब्युटर पनि आफै, सबै आफै भएर गर्ने खालको प्रवृत्ति हामीले विकास गरिरहेको छौँ। यसले एउटा बिजनेसको च्यानल पनि बन्दैन, सिस्टम पनि त्यो होइन होइन, त्यो हुनु भएन होइन। मैले भने लेखकको हुने भन्ने कुराको पनि उत्तर आउनु पर्यो, त्यसको प्रकाशकको हुने भने पनि हुनु पर्यो, पाठकको हुने भने पनि हुनु पर्यो होइन। र पढ्ने खालको वातावरण पनि सरकारले बनाउनु पर्यो। हुन त अब हामी टेक्स्ट बुक नै कति जरुरी छ, अब बिस्तारै बिस्तारै डिजिटलाइज हुँदैछ संसार, किताबै किन चाहियो भन्ने कुरा पनि छ। म भर्खरै अमेरिका होइन, इबुक्सको कुरा पनि छ, भर्खरै म अमेरिकाबाट फर्केको हो।
इबुक्सको जमाना छ,
मैले त्यहाँ पनि भनौँ न स्कुलभित्र हामी कसरी पढाउँछौँ भन्ने सन्दर्भमा पनि धेरै ठाउँमा कुराकानी गरेँ। सबै ठाउँमा स्कुलभित्र राम्रा राम्रा लाइब्रेरीहरू छन् होइन। कतिपय इबुकहरू टेक्स्टभित्रका कतिपय कुराहरू चाहिँ त्यहाँबाट पढाएको होला। आज अमेरिकाले पनि टेक्स्ट बुकलाई चाहिँ हटाएको छैन, जबकि हामी अमेरिकाको स्थानमा पुग्नको लागि अझै पनि थुप्रै वर्ष लाग्छ।
हटाएको छैन।
त्यस कारणले गर्दा सपना मात्र देखेर भर्खरै हामी किताब चाहिँ भन्दा बाहिर गएर हामी ई बुक लागू गर्छौँ, सबलाई ल्यापटप दिन्छौँ, सबलाई ट्याब्लेटमा पढाउँछौँ भन्ने खालको हावदारी कुरा नगर्दै हुन्थ्यो।
सबै कुरा विधिवत रूपमा अध्ययन गरेर गर्नु पर्यो भन्ने यहाँहरूको कुरा हो, होइन?
विधिवत रूपमा अध्ययन गरेर आउनु पर्यो एउटा कुरा। अर्को कुरा भनेको ट्रेडमा पनि एउटा सिस्टम हुन्छ नि, होइन? यहाँले अगाडि भन्नुभयो, म नेपाल राष्ट्रिय वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हुँ। नेपालको पुस्तकमा मात्रै होइन, सिङ्गो ट्रेडमा समस्या छ नेपालको। जस्तो हाम्रो किताबको कुरा गर्नुहुन्छ भने हामी इन्डियाबाट चाहिँ अथवा विदेशबाट जति पनि किताब ल्याउन सक्छौँ, कुनै कारणले गर्दा यहाँ चलेन भने तपाईँ 5 पीस किताब पनि फिर्ता पठाउन सक्नुहुन्न, होइन? यो खालको हामीसँग समस्या छ किताबको सन्दर्भमा। अरू क्षेत्रमा पनि त्यस्तै हो, आयात र निर्यातको सन्दर्भमा पनि तमाम खालका समस्याहरू छन्। यी सबैलाई चाहिँ लागू गर्नका लागि चाहिँ हामीले किताबको जस्तै गरेर ट्रेडको पनि पोलिसी बनोस् भनेर चाहिँ धेरै प्रयत्न गऱ्यौँ। नेपाल सरकारको अहिलेसम्म ट्रेड पोलिसी रहन्छ। 3 वर्ष अगाडि होइन सुनिल बहादुर थापाजी चाहिँ प्रधान मन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा चाहिँ एउटा ड्राफ्ट तयार भएर बल्ल अगाडि बढाएको छ है। हामीले धेरै पहल गऱ्यौँ त्यसमा पनि, हामीले गऱ्यौँ, मैले गरेँ म भन्न चाहन्न, होइन?
हामीले
एफएनसिसिआईदेखि लिएर सबैको चाहिँ यसमा चाहिँ पहल छ, तर हामीले बढी फोकस गऱ्यौँ भन्दा नीति बिना चाहिँ सबै कुरा भद्रगोल हुन्छ। त्यस कारणले गर्दा अरू क्षेत्रको ट्रेडमा जस्तै गरेर पुस्तकको क्षेत्रमा पनि ट्रेडका समस्या हुन्।
भद्रगोल हुन्छ, नीति आवश्यक छ।
यो चाहिँ भन्सारको कुरा पनि त्यही हो, होइन? त्यसमा लगाउने ट्याक्सको कुरा पनि त्यही हो, होइन?
सबै प्रकाशन नीतिले सबैलाई समेट्छ।
यसले सबैलाई पुस्तक नीति आइदियो भने सबै कुरालाई चाहिँ समेट्छ।
हामीले प्रकाशनको विषयमा समस्या र चुनौतीहरूको विषयमा चर्चा परिचर्चा गऱ्यौँ।
हजुर
यहाँ आफै एउटा उद्योगी व्यवसायी भएको नाताले निजी क्षेत्रको एउटा नेतृत्वदायी भूमिकामा हुनुभएको कारणले गर्दा जुन सरकारले अवलम्बन गरेको छ, यो अघिको प्रकाशनको कुरा भयो।
हजुर।
अहिले भनेको जुन अब सरकारले आर्थिक समृद्धिको सपना देखाएको छ, कृषिलाई, पर्यटनलाई, यो जलविद्युतलाई चाहिँ एउटा प्रमुख विषयको रूपमा लिएको छ। यहाँ निजी क्षेत्रको एउटा नेतृत्वदायी भूमिकामा हुनुभएको कारणले गर्दा यसलाई कसरी विश्लेषण हुन्छ, सरकारले कसरी यसलाई अगाडि बढाउनुपर्छ?
समग्रमा यो अब एउटा स्थायी सरकारको बाटोमा नेपाल गएको छ। त्यसो भएको हुनाले हामीले विगतमा हिजोमा भएका कमी कमजोरीहरूलाई हटाएर सरकारले एउटा अल्पकालीन दीर्घकालीन प्लानिङ गर्छौँ भनेर चाहिँ भनेकै छ। नीति तथा कार्यक्रम पनि सुन्दर नै आएको, तर अहिलेको त पछिल्लो बजेट हेर्दाखेरि बजेट नीति र कार्यक्रमलाई फलो गर्ने ढङ्गले आएको छैन। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने होइन, म एकदम राम्रो सपोर्टर हो सरकारको, हुन त हरेक नागरिक सरकारका सपोर्टर हुन्छन्, तर सरकारले चाहिँ आफ्नो जे बोलेको थियो त्यही बाटोमा हिँडिरहेछ भन्ने मेरो अन्तरात्माले भन्दैन। सरकारले अहिलेको बजेटलाई त रिभ्यू गर्नै पर्छ। अर्को बजेटमा आउँदाखेरि चाहिँ उसले कम्तीमा पनि दीर्घकालीन हिसाब गरेर भनौँ न अल्पकालीन दुवै ढङ्गले अगाडि बढाउनुपर्छ। यहाँले कृषि र जलविद्युत पर्यटनको कुराहरू गर्नुभयो, त्यसलाई स्पेसिफिक गरिदिनु पर्यो, होइन? अहिले चाहिँ नाराका भरमा चाहिँ तपाईँको चाहिँ समृद्धिको मात्रै कुरा गरेर समृद्धि गफले चाहिँ आउँदैन। हरेक मान्छेलाई काम गर्ने वातावरणहरू दिनु पऱ्यो र तपाईँ जहाँ हुनुहुन्छ एज ए इन्डिभिजुअल तपाईँको रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा हरेक नागरिकले गर्न सक्ने अवस्था आउनु पऱ्यो।
इम्प्लिमेन्टेसन पनि सँगसँगै हुनु पर्यो।
त्यो चाहिँ हामी व्यवसायमा पनि लागु हुन्छ, होइन? राज्यलाई मैले कति कर तिरेको छु भन्ने कुरा सबभन्दा पहिला आफैले आफूलाई भन्न सक्नु पऱ्यो नि। गफ चाहिँ चर्का गर्ने अनि गर्दाखेरि चाहिँ आफूले नियमन निकायसँग चाहिँ मिलोमतो गरेर अरू ढङ्गले गर्ने पनि हामी कतिपय बेला गर्छौँ, होइन? यी खालका कुराहरू चाहिँ हुनु भएन, तर हठात गरिदिनु भएन। एउटा सिस्टमबाट आएको छ, होइन? म एउटा ओपन कुरा गरौँ, आजको दिनमा पनि ट्याक्समा बुझाएको फाइलहरू र कसैले लोन लिएको छ भने ब्याङ्कमा बुझाएको फाइलहरू मिल्दैनन्, होइन? सरकारले अब त्यसलाई चाहिँ एउटै हुनुपर्छ भनेको छ, होइन? एउटै हुनुपर्छ, सबै कुरा सिस्टमबाट लागु हुने हो भनेदेखि चाहिँ एकदम राम्रो कुरा हो। हामी विदेशमा गएर पनि सबै सिस्टम देखेर आएका हुन्छौँ, यस्तै हाम्रो देश कहिले होला भन्ने सायद नेताहरूले पनि त्यस्तै देखेर बुझेर आएको हुनुहुन्छ। तर यहाँ आउँदाखेरि चाहिँ सोर्सबाटै लागु भएर आइदिनु पऱ्यो, तलबाट चाहिँ अपेक्षा गरेर हुँदैन। त्यसो भएको हुनाले अहिले प्रायोरिटीको क्षेत्रमा सरकारले जे क्षेत्रले आएको छ त्यसलाई चाहिँ तत्काल गर्न सकिने कुराहरू के हुन्, होइन? 2 वर्ष 3 वर्ष 5 वर्षपछि अथवा 20 वर्षपछि गरिने कुराहरू के हुन्, त्यसलाई एकदम वर्गीकृत ढङ्गले मिलाएर अगाडि लैजानुपर्छ, मिसनको रूपमा लानुपर्छ।
मिसनको रूपमा अगाडि लान पर्यो भन्ने कुरा हो।
र आजको दिनमा भन्दाखेरि चाहिँ नेपालको निजी क्षेत्र, होइन, कसैले चाहिँ अब अलिकता आफ्नो चाहिँ त्यो के साख बचाउनका लागि राम्रै छ भनेर पनि भन्ला, तर निजी क्षेत्र खुसी छैन सरकारका अहिलेका पछिल्ला गतिविधिहरूमा, होइन? यसलाई सुधार्नुपर्छ, होइन? र हामी सबैको दायित्व पनि यो सरकारलाई सहयोग गर्ने, होइन? त्यो गर्नु पनि पर्छ, नत्र भनेदेखि चाहिँ सधैँभरि हामी चाहिँ हाम्रो हरियो पासपोर्ट लिएर विदेश जाँदाखेरि सधैँभरि चाहिँ तेस्रो दर्जाको नागरिक बनेर संसारबाट फर्कनु पर्ने स्थितिलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। त्यसका लागि हामी सबैको दायित्व छ, आफ्नो आफ्नो पेसा व्यवसायमा हामी जो छौँ सबै इमान्दार बनौँ र सरकारलाई सहयोग गरौँ, होइन? त्यो भयो भने निजी बनाउनुपर्छ, नत्र त उपाय नै छैन।
निजी क्षेत्र र सरकार मिलेर देशलाई समृद्ध बनाउनु पर्यो भन्ने कुरा हो।
संसार आज संसार चाहिँ भनौँ न विकसित देशहरू अगाडि बढेको त निजी क्षेत्रहरूको ठुलो सहयोगमा हो। यो कुरालाई सरकारले बिर्सनु हुँदैन।
हस् हस्, धन्यवाद। आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई आफ्नो विचार समय दिनुमा धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सर।
आज हामीले कुराकानी गऱ्यौँ उद्योगी व्यवसायी एवं समाजसेवी धनराज आचार्यज्यूसँग। समाजसेवा, प्रकाशन तथा निजी क्षेत्रका समस्याहरू के के छन् र सरकारले अबको दिनमा निजी क्षेत्रसँग मिलेर कसरी काम गर्नुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। अझ गहिराइमा रहेर पुस्तक प्रकाशन लगायत प्रकाशनको नीति कस्तो हुनुपर्छ र प्रकाशनको नीतिले सबै पुस्तक प्रकाशनहरूलाई कसरी एकीकृत रूपमा अगाडि बढाउन सक्छ र शिक्षाको क्षेत्रमा यसले के योगदान गर्न सक्छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। म लगायत कार्यक्रम कर्पोरेट टकको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।